अमेरिकाले चाहिँ आफ्नो एसियामा ध्यान केन्द्रित गरेर आफ्नो विरोधीहरूलाई तल आउनको निम्ति हिन्द पेसिफिक रणनीति, हिन्द प्रशान्त रणनीति अथवा इन्डो पेसिफिक रणनीति भनेर एउटा सुरक्षा रणनीति अगाडि सारेको छ। भारत त्यसको पनि सदस्य बनेको छ, हैन? किनभने पहिले अमेरिकासँग भारतको रिलेसन सम्बन्ध अलि टाढा थियो। अहिले भारत चाहिँ अमेरिकाको त्यो सुरक्षा रणनीतिको साझेदार बनेको छ। अदालतले नै भएको प्रधानमन्त्रीलाई खारेज गर्ने, अर्को प्रधानमन्त्रीलाई 28 घण्टाभित्र शपथ ग्रहण गराउनु पर्ने उसले फैसला गरेर देउवा जस्तो व्यक्ति जो यो एमसिसीको पक्षधर हुन्, जो भारतको अगाडि घुँडा टेक्छन्, हैन, त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाएका छन्। र यस बेला उनीहरूकै मान्छे, उनीहरूले भनेको मान्छे नै भनेको मान्ने मान्छे नै सत्तामा भएको बेलामा यी अत्याचारहरू झन् बढिरहेका छन् र यो सरकारले चुइँको बोलेको छैन। हाम्रो ड्रोन उडाउन नदिए पनि उसले नै ड्रोन उडाएर खोजेको भए पनि त हुन्थ्यो नि, होइन?
हजुर हजुर
त्यस कारण उसले सिधै अब होइन एउटा आतताई काम गर्यो। भारतको सरकारको सहमति पाएर, उसको मनपेट पाएर एसएसबीका दुईजना जवानहरूले अब तुइन तरेर अब उत्रिने बेला 5, 10, 15, 20 मिटर नजिक आइपुगेपछि उनीहरूले रुखमा बाँधेको तुइनको डोरी फुस्काइदिएर उनलाई खोलामा खसाइदिए र उनी बेपत्ता भए र त्यसलाई खोज्न पनि उसले सहयोग गरेन। कति अमानवीय, कति राक्षसी प्रवृत्ति भारतीय शासकहरूको।
हजुर हजुर
भारतले यस्तो दादागिरी मचाउँदा चुइको बोल्दैन, यसो अन्यायपूर्वक। अर्कोपट्टि अब त्यही हुम्लाको नामखामा अब जग्गा मिचियो, भारतसँगको सिमाना भारतले चिनले मिच्यो नेपालको जग्गा भनेर उसले भन्यो र ठिक छ, यदि त्यहाँ मिचिएको छ भने त सबभन्दा पहिले त चीन सरकारसँग लेखापढी गर्नु पर्यो, चीन सरकारसँग वार्ता गर्नु पर्यो।
हजुर हजुर
अनि त्यहाँ त्यस्तो भएको छ भन्ने लाग्छ भने चीन सरकारलाई पनि भनेर त्यहाँ दुइटै पक्षले जाँच्नु पर्यो। नेपालको राष्ट्रघाती एमसिसीलाई यहाँको संविधानबाट पारित गराउने उद्देश्य हो। ऊ यहाँ आएर त्यो एमसिसीमा सम्झौता गरेर त्यहाँ त्यसलाई पारित गर्छौँ भनेर अर्कै परिस्थितिमा भन्ने शेरबहादुर देउवा र आन्दोलनमा अब पुस 5 गतेपछि केपी ओलीको विरोधमा आन्दोलनमा उठेका माधव प्रचण्डले अमेरिकी एम्बेसेडर र अमेरिकी अफिसरहरूसँग भेटेर हामी नै एमसिसी पास गरिहाल्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्ने अवस्थामा यिनीहरूलाई पेलेर हुन्छ कि यिनीहरूलाई ठोकेर हुन्छ एमसिसी पास गराउनको निम्ति आइरहेको बेलामा भारतको यो अत्याचारको विरुद्धमा चुइक्क नबोल्ने, उसले हेलिकप्टर उडाउँछ हाम्रो भनौँ न हेर हवाई क्षेत्रमा अनुमति बेगर उडाउँछ, ठिक छ, अनुमति लिएर आउने कुरो त बेग्लै कुरा भयो, अनुमति बेगर उडाउँछ, त्यसमा चुइक्क नबोल्ने, प्रश्न नगर्ने, होइन?
अनुमति बिना। हजुर हजुर हजुर
र उल्टै के भने सबैको ध्यान मोड्नको लागि एमसिसीबाट र यो भारतको दादागिरीको विरोधबाट ध्यान मोड्नको निम्ति यो देउवा सरकार जो भारतको दलाली गरिरहेको छ, यो देउवा सरकारले चाहिँ अब हुम्लाको नामकामा चाहिँ सिमाना मिचियो भनेर एउटा समिति बनाउने, यो समिति बनाएर ध्यान उतापट्टि जाओस्, यतापट्टि भारतको अत्याचार चाहिँ यहाँ लादिरहोस्, भारतले हाम्रो नागरिकलाई मारेको छ त्यो चाहिँ गुमनाम भएर बसिरहोस्, होइन?
भनेको तातिरहेको एउटा विषयलाई चाहिँ त्यो सेलाउनलाई अर्को विषय ल्याएर थुपारेर चाहिँ त्यो निमिट्याङ्ग पार्ने उद्देश्य।
अर्को विषय ध्यान मोड्न खोजेको। अमेरिकनहरूले यहाँ एमसिसी लाद्नको निम्ति अफिसरहरू पठाइरहेका छन्। अब यो चाहिँ गएको सन् 2017 को सेप्टेम्बर महिनामा देउबा र माओवादीकै सरकार भएको बेलामा त्यसबेला देउबाको अर्थमन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन मन्त्री छन्, उनले नै वासिङटनमा गएर सही गरेको हो।
हजुर
र त्यो पछि अब त्यो सही गरेपछि त्यसलाई संसदबाट पास गर्ने कुरो एमसिसीले थप्यो। अब पहिले उनीहरूले अनुदान भने पनि भर्खरै अमेरिकी राष्ट्रपति ब्रुक्सले भनिसक्नु भएको छ कि यो वास्तवमा अनुदान होइन, यो लगानी हो, हाम्रो लगानी हो, त्यस कारण हाम्रो लगानी सुरक्षाको निम्ति हामी यस्तो सम्झौता गर्नुपर्छ, संसदबाट पास गर्नुपर्छ भन्ने ढङ्गका उनीहरूका जबरजस्ती लबस्तारा कुराहरू छन्। अहिलेसम्म नेपालले कैयौँ मुलुकसँग यस्ता भनौँ न इन्फ्रास्ट्रक्चर, बाटोघाटो, पुल पुलेसा बनाउने सन्दर्भमा जापानसँग गरियो, भारतसँग नै गरियो, अगाडि अब चिनसँग गरियो, अरू युरोपियन कन्ट्रीहरूसँग गरियो, तर कसैसँग भएको सम्झौतालाई संसदले पारित गर्नु परेको छैन। उनीहरूले यो संविधानमा नेपालको संविधान कानुन र नेपालको राज्यलाई एमसिसीको सम्झौताको मातहत र एमसिसी कम्पनीको मातहत राख्ने कुरा लेखेका छन् र त्यसलाई हामीले संसदले त्यसलाई पास गर्यो भने त्यो कानुन सरह हुन्छ र त्यो कानुन सरह भएपछि त्यो संसदले पास गरेको त्यो सम्झौता हाम्रो संविधानभन्दा माथि र यस्तो कानुन संसदले पास गरेको त्यो सम्झौतालाई लागू गर्ने एमसिसी हाम्रो सरकारभन्दा माथि पुग्छ, होइन?
हजुर
त यसरी हामीलाई उपनिवेश बनाउने, हामीलाई उनीहरूको एउटा भनौँ न नियन्त्रणभित्र पुर्याउने जुन काम अमेरिकाले गरिरहेको छ त्यसलाई लागू गर्नको निम्ति उनीहरू जोर जबरजस्तीको साथ गर्नको निम्ति कहिले पास हुन्छ।
कहिले पहिले पास गर्नुहुन्छ भनेर दबाब दिएका छन्। र अब यसलाई जति सक्दो चाँडो यो एमसिसी पास गराएर नेपाललाई एमसिसीको सम्झौता मातहत, नेपालको संविधान कानुनलाई एमसिसी मातहत नेपाल सरकारलाई ल्याउनु परेकोले गर्दा संयुक्त राज्य अमेरिकाले बडो लवस्तारो चालले यो सरकारलाई यहाँका विदेशमुखी नेताहरूलाई, चाहे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे केपी ओली हुन्, यिनीहरूलाई दबाब दिनको निम्ति यो टोली आउँदै गरेको। नेपालले विषय खान्छु भनौँ भने पनि उसले अब विष खाए पनि अमृत खाए पनि नेपालीको अधिकारको कुरा हो भन्ने उनीहरूको नीति हो, होइन?
हजुर।
अब यति धेरै नेपाल हाम्रो संविधानलाई सम्झौता मातहत राख्ने र हाम्रो सरकारलाई एमसिसी मातहत राख्ने जुन एमसिसीको सम्झौतालाई संसदबाट अनुमोदन गर्न यहीँकै नेताहरू, यहीँकै शासकहरू गइरहेका छन्। जानी जानी यिनीहरू गलो पासो बाँध्न गइरहेका छन् आफ्नो घाँटीमा, जानी जानी यिनीहरू विषको प्याला पिउन गइरहेका छन्। अब यसलाई चिनले के भन्ने? अब चिनले त प्रष्टै भनेको छ कि
तर एउटा चाहिँ एमसिसीको सवालमा चाहिँ चीनको विगतको चाहिँ अलिकति धम्की र वर्तमानको कुटनीति चाहिँ कस्तो हुनसक्छ? एउटा नेपालको भ्रमण गरिसकेपछि त सी जिनपिङ जस्तो व्यक्तिले चाहिँ एउटा केही वक्तव्य दिनुभएको थियो नि केही भन्दा।
त्यो स्वाभाविक कुरा हो। सी जिनपिङहरूले थाहा पाए कि नेपालमा पश्चिमा शक्ति र चीन विरोधी भारतीयहरू अनि इन्डो पश्चिमा शक्ति क्रियाशील छ र नेपालका शासकहरूले पनि तिनीहरूको अगाडि घुँडा टेक्न पनि सक्लान् भनेर नेपालको भूमिमा आएर उहाँले भन्नुभयो कि अब हामी चीनलाई तहस नहस पार्ने कुनै शक्तिले दुस्साहस गर्छ भने हामीहरू उनीहरूको हड्डी पसली चुर गरिदिन्छौँ र जुन अरू शक्तिले चीनमा हस्तक्षेप गर्न, चीनलाई नोक्सान पुर्याउन आउने शक्तिलाई साथ दिन्छ, त्यस्तो साथ दिनेहरूको पनि भविष्य राम्रो हुने छैन, नेपाल भूमिमै भनेको।
हजुर हजुर। नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब ठ्याक्कै सीपी सर, यति बेला दार्चुलाको एउटा घटना चाहिँ केन्द्रमा आएको छ। यो नेपाली आकाशमा चाहिँ भारतीय हेलिकप्टर केही समय यता चाहिँ गैर कानुनी रूपमा चाहिँ उडेको खबर बाहिरियो। अब भारतले ठ्याक्कै गर्न खोजेको चाहिँ के हो यति बेला?
अनि यो के हो भने तपाईँले सोधिहाल्नुभयो, यो गएको 76 सालको कार्तिक 16 गते जब भारतले आफ्नो नक्सा को 8औं संस्करण निकाल्यो, त्यसमा उनले नेपालको लगभग 400 वर्ग किलोमिटर जति जमिन, लिम्पियाधुरा, कालापानी, लिपुलेख सहितको करिब त्यति वर्ग किलोमिटर जमिन आफ्नो नक्साभित्र पार्यो र नेपालले विरोध गरेपछि यो हामीले नक्सामा नेपाल भारतको सिमानामा केही फेरबदल गरेका छैनौँ र जुन नक्सा छ त्यसमा भारतीय भूमि बाहेक अरू भूमि छैन र यो नक्साभित्रको भूमि भारतीय सार्वभौम भूमि हो भनेर कार्तिकको 21 गते भारत सरकारले दाबी गर्यो, हैन।
हजुर हजुर
त्यो घटना वास्तवमा भारतको यो नेपा नीति छ, विस्तारवादी उपनिवेशवादी नीति, नेपाललाई पेल्ने, थिच्ने, किनारामा पुर्याउने जुन नीति छ त्यो नीतिको एउटा उच्च रूप हो। त्यो माथिल्लो एक तलो माथि गएर उसले दमन गर्न सुरु गरेको छ। त्यसका घटना नै हुन्। त्यसपछि धेरै घटनाहरू भएका छन्, जस्तो अब त्यहाँ काली नदीमा तुइन फुस्काइदिएर होइन हाम्रो जयसिंह धामीको हत्या गरे एसएसबीका जवानहरूले, होइन।
हजुर हजुर
त्यो अब धेरै ठाउँमा सीमा अतिक्रमण गरे, जमिन सिमाना पोलहरू सार्ने, अब जमिन मिच्ने, अब स्थानीय नेपाली जनतालाई कुटपिट गर्ने, दमन उत्पीडन गर्ने धेरै कामहरू बढेर गएका छन्।
हजुर।
यो के भने भारतीय विस्तारवादीहरूले अब नाना किसिमले नेपालको भनौँ न स्वतन्त्रता सार्वभौमिक सत्तालाई कमजोर पार्ने र यसलाई यो मुलुकलाई सिद्ध्याउने दिशामा काम गरिरहेको छ। एउटा त के भने भारतले ज्यादाभन्दा ज्यादा भारतीयहरूलाई नागरिकता दिलाउने उसको नीति रहेको छ। चाहे बिहे गरेर आउने अङ्गीकृत महिलाहरू हुन्, उसको भारतमा जाँदा कुनै पनि नेपालको महिलाले होस् या अरू कुनै महिलाले जाँदा होस्, बिहे गरेर 7 वर्षपछि मात्रै त्यहाँ नागरिकता लिने प्रक्रिया चल्छ। हामीले चाहिँ बिहे गरेर आउने बित्तिकै एक हातले सिन्दुर लगाइदिनु पर्ने, अर्कोले चाहिँ नागरिकता दिनुपर्ने, यो त बिल्कुल गलत कुरा हो। आधुनिक नेपालमा यो चल्दैन। अब यो कुरा अब पहिले भनौँ न 74 सालको 75 सालको साउनमा अब संसदमा एउटा 2063 सालको नागरिकता ऐन संशोधन विधेयक दर्ता भएको छ। त्यसलाई त्यहाँको राज्य व्यवस्था समितिले छलफल गरेर यसरी बिहे गरेर आउने महिलाले चाहिँ 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता लिने, त्योभन्दा अगाडि उनलाई सुविधाको निम्ति स्थायी बसोबासको प्रमाणपत्र दिने, त्यो प्रमाणपत्र देखाएर जग्गा किनबेच गर्ने, अंशबन्डा गर्ने, आर्थिक, सामाजिक, सांस्कृतिक सारा अधिकार गर्न सक्ने, तर चुनावमा चुन्ने चुनिने र राजनीतिक मनोनयन गर्ने बाहेक सारा अधिकार दिने र 7 वर्ष पुगेपछि उनले अब नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताप्रति उनको समझदारीको आधारमा एउटा फारम भरेर उनले नेपालको नागरिकता लिन सक्ने, अङ्गीकृत नागरिकता भन्ने यति सहुलियतपूर्ण, भारतको भन्दा सहुलियतपूर्ण ढङ्गले नेपालले बिहे गरेर आउने विदेशी महिला, विशेष गरिकन भारतीय महिलाहरूको निम्ति यस्तो कानुन बनाएको छ, त्यसलाई खारिज गराउने र बिहे गरेको दिन अब मङ्गलसूत्र पनि र नागरिकता पनि सँगसँगै दिने जस्तो कुरामा अडिरहेको छ। धेरै पहिले 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने मानिसलाई जन्मको आधारमा जन्मसिद्ध नागरिकता दिने भनेर 2063 सालको परिवर्तन पश्चात सबभन्दा पहिले त्यही निर्णय गर्यो यहाँका ठुला दलहरूले, माओवादीले, यहाँको एमाले, काङ्ग्रेसले, मधेस बेस पार्टीहरूले। र भारतले भनौँ न नागरिकता दिने म्याद बढाएकै छैन। उसले 1950 भन्दा अगाडि भारतमा बसेको प्रमाण देखाउनेले मात्रै नागरिकता पाउन सक्छ, त्यहाँ नेपाली होस् या अरू कोहीले होस्। तर नेपालमा चाहिँ 46 साल चैत मसान्त भित्र नेपालमा जन्मिएको इन्डियनहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरा प्रो इन्डियन होइन माओवादीहरूले र मधेसवादी दलहरूले यो कुरा लिएर आए होइन। अब यो कुरालाई यहाँका दलहरूले त्यसरी नै ल त्यो भनेको 1947 त्यसो भनेको चैत मसान्त 2046 साल भनेको 1990 को त्यो चाहिँ 1990 को अप्रिल 14 तारिक पर्छ होइन।
हजुर।
त्यही मितिसम्म, त्यही मितिभित्र भारतमा हुने नेपालीहरू चाहे मधेसका हुन् चाहे पहाडका हुन्, उनीहरूले म नेपाल भारतमै बस्छु, यहीँको नागरिकता हुन्छु भन्दाखेरि उसले पनि पाउनु पर्यो नि त। त्यो पनि छैन, पारस्परिकता पनि छैन। भारत त्यति ठुलो 130-40 अरब भएको करोड जनसङ्ख्या भएको मुलुक, हाम्रो 3 करोड जनसङ्ख्या भएको मुलुक, तिनतिर खोलाबाट कति इन्डियनहरू आउँछन् र यहाँ रजिस्टर हुँदैन। 2-3 वर्ष आएपछि म यहीँको भनेर कृत्य कागज खडा गरेर नागरिकता लिन्छ। यसरी इन्डिया सरकारले नै योजनाबद्ध ढङ्गले नेपालमा इन्डियन नागरिकहरूलाई घुसाउने र यहाँ इन्डियन नागरिकहरू भोट दिने नागरिकको बहुमत पुर्याएर त्यो बहुमतद्वारा होइन चाहिँ भनौँ न भारतीय सरकारको पक्ष लिनेहरूलाई सत्तामा पुर्याएर नेपाललाई भारतको पिछलग्गु बनाउने उसल नीतिले चाहिँ आज त धेरै कुराहरू भएका छन्।
अब सर यति बेला ठ्याक्कै नागरिकताको कुरा त एउटा समस्या त भइहाल्यो नि, र बारम्बार तपाईँको के सीमा क्षेत्रमा चाहिँ जस्तो जय सिंह धामीको मात्रै नभएर विभिन्न कालखण्डमा चाहिँ विभिन्न व्यक्तिहरूले पश्चिम साइडदेखि पूर्व साइडका विभिन्न सीमा क्षेत्रमा चाहिँ ज्यान गुमाउनु पर्नेको अवस्था छ र बारम्बार चाहिँ ज्यान गुमाउनु पर्ने यसको स्थिति सिर्जना हुने, जस्तो जग्गा अतिक्रमण गर्ने जस्तो भारतीय एसएफसीबाट त्यो किसिमका प्रक्रियाहरू देखिरहेका छन् र पनि यो सरकार चाहिँ मौन किन यस्तो यो विषयमा?
मैले यसो भनेको होइन, त्यसरी म भन्छु, मैले भने यो यसरी हेप्ने चलन उहिलेदेखि नै हेप्थे, तर यो चाहिँ 76 सालको कार्तिक 16 गते त्यो नक्सा नेपालको 400 वर्ग किलोमिटर जमिन भारतभित्र पारेर जुन नक्सा प्रकाशित गरे त्यस बेलादेखि यो झन् चर्को भएको छ।
हजुर हजुर
र अहिले तैँले भर्खरै भन्नुभयो, अहिले मैले पनि अरू मिडियाहरूबाट जानकारी पाएँ कि भारतीय हेलिकप्टरहरू नेपालको दार्चुला अथवा नेपालको पश्चिम सिमानामा अनधिकृत ढङ्गले होइन कुनै पर्मिसन नलिकन उनीहरू प्रवेश गरिरहेका छन्। 76 सालको कार्तिक 16 गते कब्जा गरेको 400 वर्ग किलोमिटर जमिनको सन्दर्भमा नेपालले वार्ता गरौँ भन्दा पनि उनले वार्ता गरिरहेका छैनन्। र यस प्रकार भारतले नेपाललाई हेप्ने, थिच्ने, पेल्ने, दुःख दिने र हैरान परेशान पार्ने, नेपाललाई घुँडा टेकाउने भारतीय शासकहरूको यो विस्तारवाद झन् चर्को ढङ्गले आएको छ।
हजुर
र भर्खर गएर भनौँ न केही वर्षदेखि भारत जब अमेरिकाले सन् 2018 देखि अमेरिकाले चाहिँ आफ्नो एसियामा उसले ध्यान केन्द्रित गरेर आफ्नो विरोधीहरूलाई तल आउनको निम्ति हिन्द पेसिफिक रणनीति, हिन्द प्रशान्त रणनीति अथवा इन्डो पेसिफिक रणनीति भनेर एउटा उसको सुरक्षा रणनीति अगाडि सारेको छ। भारत त्यसको पनि सदस्य बनेको छ होइन।
हजुर
किनभने अमेरिका पहिले अमेरिकासँग भारतको रिलेसन सम्बन्ध अलि टाढा थियो, अहिले भारत चाहिँ अमेरिकाको त्यो सुरक्षा रणनीतिको साझेदार बनेको छ, त्यसको चाहिँ भनौँ गठबन्धनकारी बनेको छ, उसको सहकार्य गर्ने शक्ति बनेको छ। त्यही कारण अमेरिकाको पनि त्यो आड भरोसा पाएर भारतीय विस्तारवादले नेपाललाई हेप्ने, थिच्ने, पेल्ने, दुःख दिने काम निरन्तर गरिरहेको छ।
हजुर
र यसको उद्देश्य के हो भने यसरी हैरान परेसान पारेर नेपालीहरूलाई घुँडा टेकाउने हैन, भारतीय विस्तारवादीहरूको यो उद्देश्य हो हैन। त्यसै कारण उनीहरूले जे जति अन्तर्राष्ट्रिय नियम कानुन विपरीत जे जति अन्यायपूर्ण कामहरू गरे पनि पटक्कै सुन्दैनन् र पेल्दै जान्छन्। र त्यस्तो बेलामा यहाँ त्यस्तै शक्तिको अगाडि झुक्ने, दलाली गर्ने, उनीहरूको जी हजुरी गर्ने मान्छेहरू सत्तामा आएका छन्। अहिले झन् यसचोटि त झन् अब यो सर्वोच्चको निर्णय जुन 78 सालको असार 28 गते जुन निर्णय भयो, अब संविधान संसदलाई पुनर्स्थापित स्थापना गर्नु त वर्तमान संविधान सङ्गतै हो, तर दुनियाँमा काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो सर्वोच्च अदालतले परामर्शद्वारा अदालतले नै भएको प्रधानमन्त्रीलाई खारेज गर्ने, अर्को प्रधानमन्त्रीलाई 28 घन्टाभित्र शपथ ग्रहण गराउनु पर्ने उसले फैसला गरेर देउवा जस्तो व्यक्ति जो यो एमसिसीको पक्षधर हुन्, जो भारतको अगाडि घुँडा टेक्छन् हैन, त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाएका छन्।
हजुर।
र यस बेला उनीहरूकै मान्छे, उनीहरूले भनेको मान्छे नै भनेको मान्ने मान्छे नै सत्तामा भएको बेलामा यी अत्याचारहरू झन् बढिरहेका छन् र यो सरकारले चुइँको बोलेको छैन। बरु जस्तो भनौँ त्यही जयसिंह धामीको सन्दर्भमा त्यस बेला घटना घट्यो, अब एउटा आयोग बनाइयो, आयोगले मिति सार्दा सार्दै धेरै पछि मात्रै प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदन चाहिँ अहिले बुझाइसकेको छ हैन।
अब त्यति बेला ठ्याक्कै जयसिंह धामीको चाहिँ खोजीमा चाहिँ अब महाकालीको किनारमा ड्रोन समेत उडाउन नदिएको भारत यति बेला चाहिँ हेलिकप्टर उडाएर।
तर पनि अब होइन उसको साइडमा दुईपट्टि गर्न हामीलाई ठिक छ, हाम्रो ड्रोन उडाउन नदिए पनि उसले नै ड्रोन उडाएर खोजेको भए पनि त हुन्थ्यो नि होइन।
हजुर हजुर
त्यस कारण उसले सिधै अब होइन एउटा आतताई काम गर्यो, भारतको सरकारको सहमति पाएर, उसको मनपेट पाएर एसएसबीका दुईजना जवानहरूले अब तुइन तरेर अब उत्रिने बेला 5, 10, 15, 20 मिटर नजिक आइपुगेपछि उनीहरूले रुखमा बाँधेको तुइनको डोरी फुस्काइदिएर उनलाई खोलामा खसाइदिए र उनी बेपत्ता भए र त्यसलाई खोज्न पनि उसले सहयोग गरेन। कति अमानवीय, कति राक्षसी प्रवृत्ति भारतीय शासकहरूको, जबकि देखि देखि होइन उनीहरूको जवानहरू इन्भल्भ भएर त्यो घटना भएको छ र एकजना नागरिकको, एकजना मान्छेको है होइन एकजना मान्छे ल विदेशी नै स्वदेशी एकछिन छोडिदिने एउटा मानिसको चाहिँ ज्यान गएको छ।
हजुर हजुर विदेश हिँडेका।
भारतका पनि शासकहरू पनि मान्छे नै हो भने त मानिसको खोजी त गर्नु पर्थ्यो नि त। त्यसमा आफू पनि नगर्ने, अर्कोलाई पनि खोजी गर्न नदिने।
हजुर हजुर
अहिले यो सरकारले प्रतिवेदन पाएपछि प्रतिवेदनलाई सार्वजनिक पनि गरेको छैन। प्रतिवेदनले चाहिँ त्यसमा भारतीय सिपाहीहरूको, एसएसबीका जवानहरूको भूमिका छ र उनीहरूले डोरी खोलेर यसरी उनको हत्या भएको, जयसिंह धामीको हत्या भएको हो। त्यही कारण भारत सरकारले यसको खोजी गरोस् र तुरुन्त दोषीलाई दण्ड दियोस् र उचित मुआवजा पनि दियोस् भनेर प्रतिवेदन ल्याएको छ। सरकार चुइँक्क बोल्दैन। एकापट्टि भारतले यस्तो दादागिरी मचाउँदा चुइँक्क बोल्दैन, यसो अन्यायपूर्वक। अर्कोपट्टि अब त्यही हुम्लाको नामखामा अब जग्गा मिचियो, भारतसँगको सिमाना भारतले चिनले मिच्यो नेपालको जग्गा भनेर उसले भन्यो र ठिक छ, यदि त्यहाँ मिचिएको छ भने त सबभन्दा पहिले त चीन सरकारसँग लेखापढी गर्नु पर्यो, चीन सरकारसँग वार्ता गर्नु पर्यो।
हजुर हजुर
अनि त्यहाँ त्यस्तो भएको छ भन्ने लाग्छ भने चीन सरकारलाई पनि भनेर त्यहाँ दुइटै पक्षले जाँच्नु पर्यो। यो के छ, न चीन सरकारसँग यस्तो भयो, हामीलाई यस्तो सूचना आयो, यसलाई खोजी नीति गरौँ, हाम्रो यसमा यस्तो माग रहेको छ भनेर नचिठी उनीहरूले त्यहाँ कूटनैतिक तहबाट कुनै सूचना गरेका छन्, आग्रह गरेका छन्, न त्यसलाई जाँच्नुपर्ने हो भने जाँचौँ भनेर आग्रह गर्छ। त्यो केही गर्नु छैन। खालि के भने एकतर्फी रूपले उनीहरूले त्यो सिमाना मिच्यो, म जाँच्न पठाउँछु भनिरहेका छन् होइन।
हजुर हजुर
अब ठिक छ, आफ्नै भूमिमा हेर्नु थियो भने त कसैले पनि गएर कुनै आयोग बनाउनु पर्दैन, आफ्नै भूमिमा गएर कसैले हेर्ने त बेग्लै कुरा हो। त्यो त दिने नेपाली नागरिकहरू सिमानामा गइरहेका छन्, उनीहरूले हेरेर आइरहेकै होलान्। तर त्यो चाहिँ उनीहरूले दुई भारत चिनले सिमाना मिच्यो भनेर जाँच्न पठाएको त दुवैपट्टिबाट जाँच्नु पर्यो नि त, दुवै पक्ष बसेर जाँच्नु पर्यो नि।
हो नि। हजुर
यो सरासर के भने भारतको दलाली गर्ने अनि अर्को मित्र राष्ट्रसँगको सम्बन्ध बिगार्ने। र अहिले यसको लागि म तपाईँलाई के पनि भन्छु भने अहिले अमेरिकाका एमसिसीका दुईजना जिम्मेदार अफिसियलहरू हाकिमहरू आउँदैछन्, एकजना एउटा लेडी र अर्को एकजना ब्रुक्स भन्ने होइन।
हजुर हजुर
र उनीहरू चाहिँ यहाँ यो अब यो यो देउबा सरकारले यो ध्यान उतापट्टि मोड्नको लागि मैले भने
ठ्याक्कै तपाईँले भन्न खोजेको चाहिँ यति बेला यो जुन एमसिसीको उपाध्यक्ष फातेमा जुन आउँदै हुनुहुन्छ त्यो चाहिँ अब ठोकेरै एमसिसी चाहिँ लागू गर्नुपर्छ भन्ने उद्देश्यले आउँदै हुनुहुन्छ भन्नुहुन्छ।
दबाब दिनको निम्ति आउने हो। र एकापट्टि एमसिसीका अफिसरहरू एकजना लेडी र अर्को एकजना ब्रुक्स भन्ने जुनियर अफिसर उनीहरूले आइरहेका छन् र उनीहरू आउँदाखेरि एकापट्टि के भने मोड्न खोजेको उनीहरूले, होइन।
हजुर हजुर हजुर
किनभने यो सरासर यो नेपालको स्वाभिमान, यो उसले जयसिंह धामीको जुन ढङ्गको भारतका एसएसबीका 2000 जवानले जुन आततायीपूर्ण एउटा आतङ्ककारी काम गरे, त्यो त आतङ्ककारी काम नै हो। अब तुइन तरेर 10-15 मिटर मात्रै पार हुन बाँकी रहेको बेलामा तुइनको डोरी खोलिदिएर खोलामा फालिदिनु भनेको एउटा टेरोरिस्ट काम हो। भारतीय एसएसबीले यस्तो टेरोरिस्ट काम गरेको छ।
हजुर।
अनि नेपाल सरकारले समिति बनाएर जाँच्न पठाउँदा ऊ जाँच्न अनुमति सहयोग गर्दैन, ऊ आफू पनि खोजी नीति गर्दैन र उसका आफ्ना ती टेरोरिस्ट दुईटा एसएसबीका जवानहरूलाई लुकाएर राखेको छ, होइन।
किन भन्दाखेरि ठ्याक्कै दार्चुलाको जिल्ला प्रशासनले पनि गृह मन्त्रालयलाई चाहिँ जानकारी पनि गरायो र भारतीय समकक्षीलाई पनि लिखित आपत्ति पठाए पनि अब यति बेला ठ्याक्कै उसले चाहिँ व्यवस्था गर्यो नि अब यो विषयलाई चाहिँ।
होइन, त्यो कारण उसले भने यो एसएसबीको जुन टेरोरिस्ट काम छ, यो एसएसबीको टेरोरिस्ट कामलाई भारत सरकारले पक्षपोषण गरेको छ, होइन, एक कुरा।
हजुर।
अब यसको विरोध भइरहेको हुनाले यसको ध्यान मोड्नलाई उनीहरूका दलाली गर्ने हाम्रो शेरबहादुर देउवाको सरकारले यो चीनको इस्यु उठाएका हुन्, होइन। त्यो सही गरेपछि त्यो एमसिसी चाहिँ अब यो के अरे एमसिसी चाहिँ यो हिन्दो पेसिफिक रणनीतिको सुरक्षा रणनीतिको अङ्ग हो भनेर घोषणा गर्यो अमेरिकाले। त्यसपछि नेपालमा त्यसको विरोध भएको अहिले
भनेपछि अहिले नेपाली जनताले चाहिँ यति बेला जुन किसिमले यो अमेरिकी प्रतिनिधिहरू नेपाल आउनुलाई चाहिँ एक किसिमको एमसिसी पास गर्न चाहिँ दबाब दिएको भन्ने बुझ्नुपर्छ।
दबाब दिनको निम्ति आउने हुन्। यिनीहरूले पटक पटक यस्ता दबाब दिइरहेका छन्। अस्ति भारतमा उनीहरूको एउटा विदेश असिस्ट्यान्ट मन्त्री आउँदा यहाँबाट रुलिङ पार्टीले यो विमलेन्द्र निधिलाई, होइन, अहिले अब सभापतिको उम्मेदवारको दावेदार हुनुहुन्छ, उहाँलाई भेट्न पठायो, होइन, त्यहाँ हामी पास गर्छौँ भनेर कमिटमेन्ट गर्न र पैसा लिन पठायो।
हजुर।
अब अहिले आएर उनीहरूले भनौँ यो दबाब दिएका दिएै छन्।
अब यी जुन किसिमले यो अमेरिकीको बढ्दो इन्ट्रेस्ट यति बेला र ठ्याक्कै यो चीनको यो मौन कूटनीतिले चाहिँ के सङ्केत गर्छ जस्तो लाग्छ?
होइन, एउटा चीनको त स्वाभाविकै हो कि जस्तो भनौँ, चीन चाहिँ अरू मुलुकमा ऊ हस्तक्षेप गर्दैन, अरू मुलुकको मामलामा उसले अरू मुलुकमा उसले माइक्रो म्यानेजमेन्ट गर्ने, सूक्ष्म व्यवस्थापन गर्ने काम उसले गर्दैन, होइन, ऊ अहस्तक्षेपको नीति लिने कुरा हो।
हजुर।
त्यो भनेको एउटा त्यसरी नेपाललाई प्रयोग गरेर चीनको दक्षिणी सिमानाबाट चीनमा पस्ने र त्यहाँ गडबडी गर्ने र चीनलाई नोक्सान पुर्याउने काम गर्ने जुन उद्देश्य राख्ने शक्ति छन्, ती शक्तिलाई उनीहरूले जवाफ दिएको। र नेपालमा त्यसरी आउनको लागि नेपाली शासकहरूको, यहाँका नेताहरूको सहयोग बेगर त सम्भव हुँदैन।
तर कता कता उनीहरूको सङ्केत चाहिँ नेपाललाई पनि गाह्रो छ है भन्ने एउटा सङ्केत त छोड्यो नि है।
त्यस कारण उनीहरूले जुन होइन, त्यो त स्वाभाविकै, उनीहरूले प्रश्नै भने अब उनीहरूले धेरै कुरा भन्न उनीहरूले सकेनन्, होइन, उनीहरूले भन्ने कुरा पनि भएन।
हजुर
किनभने पहिले यो के नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा रहिरहेको बेलामा, माधव प्रचण्ड केपी ओली एउटै पार्टीमा रहिरहेको बेलामा जब यिनीहरूको बडो गुटबन्दी चर्केर पार्टी फुट्ने जस्तो स्थितिमा पुगेको बेलामा चीनको सरकारको सन्देश लिएर यहाँ चीनको राजदूत हाओ याङछीले केपी ओलीलाई भेटेर हाम्रो सरकारको सुझाव ओपिनियन चाहिँ बरु पार्टीको एकता मजबुत गर्दा एकता मजबुत होस्, सरकार स्थिर होस्, बरु त्यसको निम्ति कुनै एउटा पद छोड्दा त्यस्तो हुन्छ भने पद छोड्नु नै श्रेयस्कर हुन्छ भन्ने हाम्रो विचार छ, हाम्रो नेतृत्वको विचार छ भनेर उहाँले सुनाउनु भयो।
हजुर।
अब त्यो विचार मान्नु नमान्नु त्यस बेलाको प्रधानमन्त्री केपी ओलीको कुरा हो। तर त्यही केपी ओलीले यसलाई यति ढङ्गले, यस्तो विषाक्त ढङ्गले लिए कि यसलाई लिएर उनले चीनको सद्भाव, चीन जस्तो नेपालप्रति सद्भाव राख्ने, नेपालको एकता, अखण्डता, स्वतन्त्रता, सार्वभौमताप्रति अडिग भएर उभिने, हस्तक्षेप नगर्ने, नेपालको विकास निर्माणमा नेपालले चाहे अनुसारको सहयोग गर्दै आएको मुलुकलाई केपी ओलीले लाञ्छित गर्नुभयो, बेवास्ता गर्नुभयो र पन्छाउनु भयो केपी ओलीले, होइन। अब यस्तो काम त्यस बेला भएका हुन्।
त्यही कारण यस्तो कुरा गरेको हुनाले उनीहरूको नेपालीहरूलाई हामीले वैधानिक ढङ्गले चीनले त नेपालको कुनै पार्टी फुटुन् भनेर कसैले कहिले भनेको छैन, न काङ्ग्रेस फुटोस् न कम्युनिस्ट फुटोस्, कुनै सरकार ढलोस् भनेको छैन, कुनै संसदीय दल फुटोस् भनेको छैन। सबै एकजुट भएर जानुहोस्, तपाईँहरूको एकताले नै तपाईँको स्थिरतालाई बल पुर्याउँछ भनेर उनीहरूले सार्वजनिक भाषणमा भनिरहेका छन्। उनीहरूले भनौँ यो उसमा सामाजिक सञ्जालमा भाइमा भनिरहेका छन्, उनीहरूले सार्वजनिक लेखमा बोलिरहेका छन्। यसरी सार्वजनिक भनेको कुरालाई अब चीन सरकारको राय भनेर चिनिया राजदूत हाओ याङछीले प्रधानमन्त्रीलाई भेटेर भन्नु कौन सा ठुलो कुरा, मान्न सक्दैन त्यो बेग्लै कुरा। तर उनले त्यसो भने बापत चीनप्रति वैरभाव राखेर उसलाई व्यवस्था गर्ने, चीनसँग भएका राम्रा सम्झौता पनि लागू नगर्ने, होइन, उनले कोभिडको सहयोग गर्छु भने पनि सहयोग नलिने, बरु अब किनेर ल्याएर कमिसन खाने जुन कस्ता कामहरू गरे। कारण नेपालका नेताहरू विभिन्न जुनसुकै दलका, यी कम्युनिस्ट नामधारी दलका भए पनि, अब काङ्ग्रेस नामधारी दलका भए पनि अथवा अरू दलका भए पनि, यिनीहरू सबै नेपालको हितप्रति समर्पित रहेनछन्। यिनीहरू विदेशीको दलाली र चाकरी गर्दा रहेछन्। यिनीहरूलाई उनीहरूकै भलो हुने कुरा गर्दा पनि यिनीहरूले त्यो नराम्रो मान्दा रहेछन् भनेर उनीहरूले अहिले मुख बन्द गरेका छन्, उनीहरू केही बोल्दैनन्। तर एउटा कुरा तपाईँले भन्नुहोस्, सी जिनपिङले यहाँ आएर जे भन्नुभयो त्यो कुरा कि नेपाल भएर यदि कुनै संयुक्त राज्य अमेरिका या उसका अरू सहयोगीहरूले नेपालका दलाल नेताहरूको सहयोग लिएर यहाँ एमसिसीलाई पास गराएर नेपालको भूमिबाट उनीहरूले तिब्बतमा पस्ने र चीनमा विभाजन विखण्डन फैलाउने कुनै काम पनि गर्छन् भने उनीहरू सिमाना ठाउँको ठाउँ उनीहरूलाई थला पार्ने चीनले व्यवस्था गरेको छ। भने त पहिले पनि गरेको मैले भन्छु, यहाँबाट सी जिनपिङ फिर्नु भएपछि पनि त्योभन्दा अगाडिदेखि पनि जब नेपालका नेताहरू विदेशमुखी दलाल हुँदै गइरहेका छन् र एक दिन पहिले विगत कालमा राजाको समयमा त्योभन्दा अगाडि बरु नेपाल चाहिँ चीनको मित्र थियो, एक चीन नीति मान्थ्यो, नेपालको चीनका वैधानिक संवेदनशीलतालाई पनि उसले महसुस गर्थ्यो, हाम्रा गुनासाहरूलाई, हाम्रा मागहरूलाई, हाम्रा अपेक्षाहरूलाई पनि बुझ्थ्यो र दक्षिणको सिमाना खास गरी नेपालसँगको सिमाना सुरक्षित थियो भनेर उनीहरूलाई अलिकति ढुक्क थियो। अब यहाँनिर चाहिँ नेपालका नेताहरूको कारणले गर्दा यहाँ चीन विरोधी शक्तिहरूले अड्डा जमाएर नेपालको भूमिबाट चीनमा गडबडी गर्छन् भनेपछि उनीहरूले स्वाभाविक छ कि चीनको तिब्बतका जनताको आवश्यकतालाई, भावनालाई सम्मान गर्दै विकासलाई अगाडि बढाउँदै तिब्बती जनताको सहयोग लिएर तिब्बत आफ्नो दक्षिणी सीमालाई पूर्वपट्टि निकै नेपालको सीमादेखि पूर्वपट्टि निकै परसम्म हजारौँ माइल परसम्म भारत र चीन जोडिएका छन्। नेपालको सीमादेखि यता पनि अस्काई चीनसम्म भारत र चीन जोडिएका छन्। त्यो बाहेक नेपालमा हामी नेपाल र चीनको बिचमा, भारत र चीनको बिचमा नेपाल छ। त्यही कारण उनीहरूले समग्र तिब्बती क्षेत्रभरिमा आफ्नो सुरक्षालाई सुदृढ गर्न केही समय अगाडि सी जिनपिङ आधा हप्ताको लागि तिब्बत भ्रमणमा आउनुभयो। पहिले उहाँ नआए पनि ती कामहरू भइरहेका थिए, तर त्यसलाई अझ दह्रो बनाउनको लागि तिब्बतको विकास, तिब्बती जनताको भावनाको स्वायत्तताको सम्मान र तिब्बत दक्षिणी सिमानाको सुरक्षालाई अझ सुदृढ पार्नको निम्ति सी जिनपिङ आउनुभयो, जो चिनिया कम्युनिस्ट पार्टीको नेता महासचिव मात्रै होइन, उहाँ राष्ट्रपति, जनगणतन्त्रको राष्ट्रपति हो, त्यति मात्रै होइन, उहाँ चीनको जनसेना, चीनको सम्पूर्ण सशस्त्र शक्तिको सैनिक आयोगको उहाँ अध्यक्ष हो, होइन।
हजुर
त्यो यति तिनटै पक्षको, पार्टीको, सरकारको र सेनाको सर्वप्रमुख नेता आएर त्यो तिब्बती जनताको विकास, तिब्बती जनताको र सम्पूर्ण जनताको एकता र तिब्बतसँग रहेको दक्षिणी सिमाना, तिब्बतको दक्षिणी सिमाना, चीनको दक्षिणी सिमानाको सुरक्षालाई सुदृढ गरेर कुरालाई सुदृढ गर्ने कुरालाई अझ पुख्ता बनेर जानुभयो। यसबाट नेपालका यी एमसिसी पक्षधरहरूले बुझ्नुपर्ने के हो भने अमेरिकाले एमसिसी यहाँ ल्याएर यहाँबाट केही उपद्रव गर्न खोज्दैछ होला र न चीनले आफ्नो दक्षिणी सिमाना भारतसँग जोडिएको पूर्व पश्चिमपट्टि पूर्वको भाग, पूर्वपट्टिको भाग र नेपालको सँग जोडिएको चीनको सिमानालाई उसले सुरक्षित गर्न उसले त्यहाँ आफ्नो तयारी बढाएको छ, उसले त्यहाँ आफ्नो भनौँ न सैनिक मुख्यालयहरू राखेको छ, उसले आफ्नो हात हतियारहरू जम्मा गरेको छ, इन्फ्रास्ट्रक्चरहरू बनाएको छ, उसले आफ्नो अहिले जुन आधुनिक प्रविधिबाट ठाउँको ठाउँ मार गिराउने होइन मिसाइल्सहरू उसले फिट गरिरहेको छ होइन। अब जहाँबाट आउँछन् त्यहाँसम्म ठोक्न सक्ने उसका सैनिक औजारहरू, हतियारहरू उसले तैनात गरिरहेको छ। त यो कुरो चाहिँ नेपालका अमेरिकाका दलालहरू, एमसीसीका दलालहरूले पनि बुझुन् कि यहाँ अमेरिका आएर एमसीसी आएर यहाँ राम्रो गर्नेवाला छैन, नेपाललाई अड्डा बनाएर यसलाई खेल मैदान बनाएर यहाँबाट उसले चीनलाई तहसनहस पार्ने उसले दुस्साहस गलत काम गर्नेछ, जसलाई हामीले भयानक प्रतिरोध गर्नेछौँ र त्यसको असर नेपालको शान्ति सुरक्षामा पनि पर्नेछ हैन। यो कुरा नेपालीले पनि बुझुन्, अरू त्यो एमसीसी वाला अमेरिकनहरूले पनि बुझुन्, तिनीहरूलाई मद्दत गर्ने अरू सबैले बुझुन् भनेर नै सी जिनपिङको अस्ति तिब्बतको भ्रमण हो। यसबाट बुझ्नुपर्छ कि
अब ठ्याक्कै यति बेला यो भनिदिनुहोस् कि अब एमसीसी जस्तो विषयमा चाहिँ भएको छ, किनभने एमसीसी ठिक छ भन्ने पक्ष पनि छ र त्यसै गरी एमसीसी चाहिँ बिल्कुलै पास हुन दिनुहुन्न, एमसीसी राष्ट्रघाती कदम हो यो, यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने जुन किसिमको जनस्तरबाट एमसीसी चाहिँ देशको हितमा छैन भन्दा भन्दै पनि जस्तो अमेरिकी जस्तो पाहुनाहरू आएर त्यहाँहरूले चाहिँ यो देउवा सरकारले चाहिँ जबरजस्ती एमसीसी लाद्न सक्छ या एमसीसी चाहिँ पारित गर्न सक्छन् त?
होइन, हेर्नुहोस्, यो एमसीसीलाई पारित गर्ने यिनीहरूको उद्देश्य हो होइन। त्यसैको निम्ति देउवालाई परमादेशबाट प्रधानमन्त्री बनाएको न हो।
हजुर,
पहिलेदेखि नै एमसीसीको निम्ति हुर्क हुँदै आएका हुन्। त्यति मात्रै होइन, यो खुकुलो नागरिकता नीति पास गर्न पनि यिनलाई पठाएको। जब चाहिँ यहाँ विदेशबाट बिहे गरेर आउने महिलाले एक हातमा सिन्दुर, अर्को हातबाट एक हातमा मङ्गलसूत्र, अर्को हातमा चाहिँ नागरिकता पाउनुहुन्न, 7 वर्षपछि मात्रै पाउनुपर्छ भन्दा त्यसबेला देउवाले के भन्थे? यो बिहे गरेर आउने महिलालाई मात्रै तत्काल नागरिकता दिने होइन, बिहे गरेर आउने ज्वाइँहरूलाई पनि नागरिकता दिनुपर्छ भन्ने यिनै देउवा हुन्। यी यस्ता भनौँ राष्ट्रिय हितप्रति आँखा चिम्लिने, अर्को भाषामा भन्ने भने गद्दारी गर्ने सोच भएको मान्छे हुन्। यस्तो मान्छेलाई घुमाइ फिराइकन सर्वोच्च अदालतले भनौँ न राजनीतिक प्रभावमा पुगेर उनलाई परामादेशद्वारा उनलाई प्रधानमन्त्री बनाएको छ।
अब ठ्याक्कै भनिदिनुहोस् सिपी सर, जस्तो एमसीसी चाहिँ नेपाली जनताले पास हुन दिने अवस्था सिर्जना होला, स्वीकार्छन्?
यिनलाई त्यसैको निम्ति ल्याएको हो। त्यो हुन्छ, त्यो हुँदैन। नेपाली जनताले तुमुल विरोध गरेर उठ्नुपर्छ। र एमसीसी पास, यो एमसीसी पास भयो भने के हुन्छ भन्दा एमसीसी पास भएपछि, एमसीसी पास भनेको के हो भने एमसीसीसँग 1917 सनको 2017 सनको अक्टोबरमा पास, सेप्टेम्बरमा सही गरिएको त्यो सम्झौता पछि त्यसलाई त्यो सम्झौतामा थिएन, त्यो सम्झौतालाई संसदबाट पारित गर्नुपर्छ भनेर एमसीसीले यहाँ निर्देशन पठायो। यहाँको सरकारले यो परिणाम परम्परा पनि नहेरी, हाम्रो परम्परा चाहिँ कुनै परियोजनासँग भएको सम्झौतालाई संसदले पास गर्ने परम्परा छैन, संविधानले पनि त्यसो गर्नु भन्दैन, संवैधानिक तरिका पनि त्यो होइन। संविधानलाई कुल्चेर अब यसलाई एमसीसी पास गर्ने कुरा उसले यता निर्देशन पठाएपछि यहाँको सरकारले त्यसलाई संसदबाट पास गर्ने भयो। अब संसदबाट पास गरेपछि त्यो भनौँ न त्यहाँ लेखिएको दुई चारवटा कुरा मात्रै भन्छु, यो एमसीसी सम्झौतामा लेखिएका कुराहरू र नेपालको संविधान र कानुन लेखिएका कुरा कानुनसँग बाजियो भने नेपालको कानुन र संविधान लागू हुँदैन, एमसीसीको सम्झौता लागू हुन्छ। एउटा कुरा यो हो। त्यसमा यो लेखेको कुरा के छ भने यो एमसीसी सम्झौता लागू गर्नको निम्ति यहाँ यसको जुन उसको समिति बनेको छ एमसीए एकाउन्ट भन्ने, त्यो नेपालको विकास समिति ऐन अन्तर्गत बनेको, त्यसमा अर्थ मन्त्रालयको सचिव त्यसको प्रमुख छन्, अरू पनि सचिवहरू छन्।
हजुर,
तर त्यति भए पनि त्यसले नेपाल सरकारको निर्देशनमा काम गर्दैन, त्यसले एमसीसीको निर्देशनमा काम गर्नुपर्छ होइन। दोस्रो कुरा, अब एमसीसी का कर्म भनौँ, एमसीसीमा खट्ने कर्मचारीहरू, एमसीसीमा का भूतपूर्व कर्मचारी, एमसीसीका वर्तमान बहालवाला कर्मचारीले नेपालमा जस्तो सुकै अपराध गरे पनि नेपालको अदालतमा उनीहरूको मुद्दा चल्दैन, उनीहरूलाई नेपालको अदालतले पनि छुँदैन होइन। यस्तो किसिमको त्यो सम्झौतामा लेखेको छ। अब त्यस्तै एमसीसीमा काम गर्ने भनेर जोसुकै जुनसुकै मुलुकका जुनसुकै नागरिक आए पनि नेपालले फ्री भिसा दिनुपर्छ, उनीहरूका नागरिकलाई बस्ने सुविधा दिनुपर्छ। त्यति मात्रै होइन, एमसीसी उनीहरूले अहिले यहाँ एउटा सडक स्तर उन्नति गर्ने र हाइटेन्सन लाइन गर्ने कुरा छ, त्यसमा चाहिने सामग्री उनीहरूले आफ्नो खुसी ल्याउन पाउँछन् र उनीहरूले सामान ल्याएको कन्टेनर नेपाल सरकारले जाँच्न पाउँदैन, उनीहरूले एक पैसा पनि भन्सार तिर्नु पर्दैन, त्यस्तो सम्झौतामा लेखेको छ। अनि एमसिसीको अब लेखा परीक्षण उसको अनुमति अनुसार बनेको लेखाले गर्ने हो र नेपालीले पनि त्यसले पाउँछ जो उनले अनुमति दिएका लेखा परीक्षकहरूले मात्रै त्यहाँ हेर्न पाउँछन्। र यो परियोजना बनाउने क्रममा जुन ज्ञान अनुभव प्राप्त हुन्छ हैन, त्यसलाई बौद्धिक सम्पत्ति भनिन्छ। त्यो बौद्धिक सम्पत्तिमा के लेखेको छ भने अमेरिकाको अनियन्त्रित र असीमित अधिकार रहन्छ र नेपालले पनि त्यो प्रयोग गर्न सक्छ भनेर लेखेको छ। भनेपछि ए बाबा 50 करोड डलर अमेरिकाले लगाउँछ भने हाम्रो पनि 13 करोड डलर त लागेको छ। उसले अनुदान भन्छ, अहिले आएर लगानी भन्दैछ होइन, अनुदान, त्यो अनुदान दिएको कुरामा केही लागु हुन्छ?
हजुर हजुर
हाम्रो कल्चरमा त दान दिएको गाईबस्तु पनि मा पनि क्लेम हुँदैन, उसलाई पूजा गर्नु सेवा गर्नु बेग्लै कुरा हो, तर मेरो हो भनेर त्यसलाई बिक्रीबट्टा गर्न पाइँदैन। अनि अहिले आएर यिनीहरूले अमेरिकाले स्पष्ट भन्यो यो हाम्रो अनुदान होइन, हाम्रो लगानी हो, लगानी सुरक्षा गर्न चाहिँ यस्तो गरेको भने चाहिँ यस्तो यो पहिले 1800 सनमा बेलायतीहरूले एउटा इस्ट इन्डिया कम्पनी भनेर व्यापारी कम्पनी खोलेका थिए र भारतमा व्यापार गर्न आएर लन्डनको सरकारले रजिस्टर गरेको अनुमति दिएको कम्पनी आएर भारतमा व्यापार गर्यो, उसले यहाँ प्रशासन चलायो, उसले यहाँ फौज बनायो र 1857सम्म त्यो इस्ट इन्डिया कम्पनी सरकारले बेलायती सरकारको पक्षमा यहाँ उपनिवेशिक शासन चलायो र यहाँबाट पैसा ठेक्का असुलेर उठाएर उसले लन्डन पुर्याउँथ्यो। र 1857को स्वतन्त्रता सङ्ग्रामपछि अब बेलायती सरकारले एमसिसीले हेर यो इस्ट इन्डिया कम्पनीले भारत सम्हाल्न सकेन भनेर उसलाई प्रशासन चलाउन, उसलाई सेना चलाउन उसलाई खारेज गर्यो र खुदै ब्रिटेनले आफ्नो गभर्नर पठाएर भारतलाई उपनिवेश बनायो प्रत्यक्ष।
हजुर
त्यस्तै हो यो अहिले त्यो उदाउँदो बेलायतलाई विश्वमा स्थापित गर्नको निम्ति इस्ट इन्डिया कम्पनी आएको थियो भने अहिले ओह्रालो लागेको संयुक्त राज्य अमेरिका अति महाशक्तिको उसको प्रभाव र उसको साख र उसको प्रभुत्वलाई जोगाउनको निम्ति यो एमसिसी भन्ने कम्पनी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने कम्पनी, माने सहस्राब्दी चुनौती निगम भन्ने कम्पनी, माने अमेरिकाको प्रभाव र प्रभुत्वमा आएका चुनौतीलाई सम्बोधन गर्ने कम्पनी हो। यो विश्व जनताको चुनौतीलाई सम्बोधन गर्ने कम्पनी होइन, अमेरिकी अति महाशक्तिको प्रभाव र प्रभुत्वमा आएका चुनौतीलाई सम्बोधन गर्ने यो कम्पनी हो। र त्यस्तो कम्पनी बनेको छ र सुरुमा यसले पूर्वाधार निर्माण गर्ने मात्रै काम गर्दै थियो र पछि नेपालमा त्यो कम्पनी पहिले भारत अमेरिकाको सुरक्षा रणनीतिसँग जोडिएको थिएन। पछि जब 2018 देखि अमेरिकाले औपचारिक ढङ्गले आफ्नो प्रशान्त क्षेत्रीय रणनीतिलाई उसले हिन्द प्रशान्त रणनीतिको रूपमा त्यसले उकास्यो, भने प्रशान्त महासागर क्षेत्र र हिन्द महासागरका टापु मुलुकहरू र किनाराका मुलुकहरूको साधन स्रोत जम्मा गरेर चीनलाई रोक्ने, ठोक्ने, चीनलाई सोभियत सङ्घ जस्तो बनाउने योजनाको निम्ति यो सुरक्षा रणनीति आएको। अनि यो सुरक्षा रणनीतिको यो अभिन्न अङ्ग हो भनेर 2017 पछि नेपालले सही गरेपछि 18 देखि भन्न थाल्यो अमेरिकाले, उसका मन्त्रीहरूले भने, नेपालमा आएर भने, भियतनाममा गएर विभिन्न ठाउँमा भने यो त त्यही हो।
हजुर
र उनीहरूले त्यो सुरक्षा रणनीतिलाई लागू गर्ने चाहिँ उनीहरूको एउटा सैनिक गठबन्धन पनि उनीहरूले बनाइरहेका छन्, त्यसलाई उनीहरूले क्वाड भन्छन्। त्यसमा अमेरिका, भारत, जापान, अस्ट्रेलिया चारवटाको चौवटालाई अङ्ग्रेजीमा क्वाड भन्ने होइन, त्यो चौगुटाको एउटा षड्यन्त्र छ। यसलाई एसियाको नाटो बनाउने भनेर अमेरिकाले घोषणा गरिसक्यो सैनिक।
हजुर
अब यो अहिले यो एमसिसी आउनु भनेको के हो भने यो अमेरिकाको सुरक्षा रणनीतिको अङ्ग हो, आइपिएस अथवा हिन्द प्रशान्त रणनीतिको अङ्ग हो। र त्यो आइपिएस भनेको त्यो कुनै सामाजिक संस्था होइन, त्यो एनजिओ होइन, त्यो अमेरिकाको विदेश नीति लागू गर्ने, उसको सुरक्षा नीति लागू गर्ने, उसका विरोधीहरूलाई ठेगान लगाउने रणनीति हो त्यो, होइन।
हजुर
त्यो रणनीतिले विरोधीहरूसँग शान्तिपूर्वक मात्रै होइन, युद्ध लडेर पनि विरोधीलाई ठेगान लगाउने त्यसभित्र योजनाहरू हुन्छन्। त्यस्तो रणनीतिको, सुरक्षा रणनीतिको अङ्गको रूपमा एमसिसी आएपछि नेपालमा विरोध हुन थालेको। पहिले त्यो नहुन्जेल यसको विरोध भएको थिएन, तपाईँले याद गर्नुहोस् होइन। अब यो त्यसको अङ्ग हो भन्यो, त्यस्तै मात्रै होइन, अब त्यो आइपिएसको यो एउटा सिभिलियन अङ्ग हो भने त्यो क्वाड भन्ने त्यसको सैनिक अङ्ग हो। यस प्रकार त्यो यसलाई हामीले पारित गऱ्यौँ भने हामी संयुक्त राज्य अमेरिकाको रणनीतिको अङ्ग हुन्छौँ, बन्छौँ, बनाउन लागिसके, उनीहरूको द्वन्द्वको एउटा पक्ष बन्छौँ र उनीहरूलाई नेपालमा टेकेर चीनसँग छुट्टी खेल्छु, लडाइँ लड्छु भन्दा हामीले स्वीकार गर्नुपर्छ।
हजुर हजुर
त्यसलाई स्वीकार गरेपछि अनि त्यो गरेपछि हामी अमेरिकाले चीनलाई दुश्मन ठानेर चीनलाई बाधा गर्न, उसको विकास बाधा गर्न, उसलाई तोडफोड गर्न, उसलाई सत्ताच्युत गर्न अथवा त्यहाँ सत्ता परिवर्तन गर्नको निम्ति उसले गर्ने सारा कुकृत्यहरू नेपालको भूमिबाट गर्नेछन्। र त्यस्तो हुँदा चीनले त स्वाभाविक रूपले त्यसरी आफ्नो मुलुकमा त्यस्तरी उपद्रव गर्न आउनेलाई त उसले त ठोक्ने नै छ, आफ्नो सुरक्षा त उसले गर्नेछ। अब त्यसले गर्दा नेपालको स्थिरता हराउनेछ, स्वतन्त्र सार्वभौमिक सत्ता गुम्नेछ, हामी अमेरिकाको युद्धभूमिमा पर्नेछौँ। नेपालमा अखडा गरेर बनाएर उनीहरू लड्छन् भने स्वाभाविक छ कि चाइनिजहरूले त्यो अखडामा बम हान्यो भने नेपाली नागरिकहरू मर्नेछन्। त्यही कारण नेपाल ठुलो रक्तपातमा फस्नेछ। त्यसकारण म अहिले पनि तपाईँ मार्फत सारा नेपालीलाई भन्छु, भोलि त्यस्तो ठुलो रक्तपातमा अहिले अफगानिस्तानमा जुन ढङ्गले 1979देखि विदेशीहरूको हस्तक्षेपमा सोभियत सङ्घको, त्यसपछि हुँदै अमेरिकाको, अहिले चाहिँ 2001 पछि त अमेरिकाकै शासन हुँदै अहिले भर्खरै यो अगस्तदेखि अमेरिका भागेर गयो होइन, त्यहाँसम्म कमसेकम 4-5 लाख अफगानी मारिसके होइन, शान्ति छैन, अब पनि शान्ति हुने लक्षण छैन।
हजुर
त्यसरी एउटा शान्त एउटा सुन्दर मुलुक, हाम्रो जस्तै पहाडी मुलुक, भूपरिवेष्टित मुलुकमा त्यस्तो रक्तपात मच्यो भने म नेपाली जनतालाई भन्छु, के दाजुभाइ दिदीबहिनीहरू, के हामीले अफगानिस्तान बनाउने हो नेपाललाई? के हामीले नेपाललाई सिरिया बनाउने हो? के नेपाल हामीले इराक जस्तो बनाउने हो? अमेरिकाको खेल मैदान बनाउने हो? होइन। भोलि त्यस्तो भएर हामी नरक कुण्डमा जानुभन्दा बरु अहिले नै हामी लडौँ, बरु अहिले नै हामी बाहिर निक्लौँ र यी दलालहरूलाई कसरी हुन्छ यिनीहरूलाई रोकौँ। म भन्छु कि नेपाली जनताले यो संसदमा भएका आउने काङ्ग्रेसका सांसदहरू, एमालेका, नेकपा एकीकृत समाजवादीका सांसदहरू, भएन नेकपा माओवादीका सांसदहरू, मधेस केन्द्रित दलका सांसदहरू, सुन्दैछु अब केपी ओलीले के गर्ने पनि थाहा छैन, यदि उनले पनि समर्थन गर्नु पुग्यो भने यिनका सांसदहरूलाई लुच्न जानुपर्छ, घर घरमा जानुपर्छ होइन।
हजुर हजुर
त्यही कारण यिनीहरूलाई रोक्नुपर्छ, रोक्नुपर्छ, होइन भने हामी ठुलो नरक कुण्डमा बदलिनेछौँ। भोलि नरकमा जानुभन्दा बरु आजै केही लडौँ, केही सङ्घर्ष गरौँ, केही खती उठाउँ, यिनीहरूलाई रोकौँ, नभए नेपाल चाहिँ एउटा युद्धभूमिमा परिणत हुनेछ। त्यही कारण यो गराउनुको निम्ति वास्तवमा यो यसै भएको होइन। मैले अलिकति भनौँ, 7 सालमा नेपालमा एउटा परिवर्तन भयो, 17 सालमा भयो, 46 सालमा भयो, 63 सालमा भयो। यी 7 साल, 46 साल, 63 सालमा भएका परिवर्तनलाई डेमोक्रेटिक परिवर्तन भनियो। तर ती डेमोक्रेटिक मात्रै परिवर्तन होइन, डेमोक्रेटिक परिवर्तन मात्रै होइन, तिनीहरू अवाञ्छित बाह्य हस्तक्षेप र बाह्य प्रभाव र हस्तक्षेप सहितका आन्दोलनहरू हुन्। हामीले पहिलेदेखि नै भुल गर्दैछौँ। 7 साल, 46 साल, 63 साललाई भनौँ त्यसलाई डेमोक्रेटिक आन्दोलन मात्रै भनेर हामीले गल्ती गर्दैछौँ।
हजुर
ती वास्तवमा ती हामीमाथि विदेशी हस्तक्षेप ल्याउने र केही प्रजातान्त्रिक अधिकार ल्याउने आन्दोलन मात्रै हुन्। त्यसलाई हामीले डेमोक्रेटिक मात्रै भनेर एक पाखे गल्ती गरेका छौँ। त्यो आन्दोलन 7 सालको आन्दोलनपछि त्यसलाई पहिलो दिल्ली सम्झौताले समापन गर्यो। त्यो पहिलो दिल्ली सम्झौतामा भएका धेरै हानिकारक कुराको 90-95% युवराज महेन्द्र राजा भएपछि त्यसलाई खारेज गरिदिनु भयो, विधानसभा तुहाइदिनु भयो, अब यहाँ सैनिक मिसन आएको थियो त्यसलाई फिर्ता गरिदिनु भयो, अरू धेरै कुरा बाटोघाटो विकास निर्माण तमाम कुराहरू गर्ने, नेपालको राष्ट्रियतालाई समर्थन गर्ने हजारौँ कुराहरू गर्नुभयो।
हजुर
हो, 17 सालमा राजाले लिएको कदम दक्षिणपन्थी थियो, निरङ्कुश थियो नै, तर त्यो राष्ट्रवादी थियो होइन। दक्षिणपन्थी राष्ट्रवादी कदम चाल्नुभयो र हाम्रो जस्तो मुलुकमा राष्ट्रको पक्षमा लड्नु पनि प्रगतिशील कुरा हो। विदेशी विस्तारवादीहरू, साम्राज्यवादीहरूको दबदबाको विरोधमा लड्नु पनि ठुलो प्रगतिशील कुरा, ठुलो क्रान्तिकारी कुरा हो। त्यसकारण राजा महेन्द्रले अब डेमोक्रेटिक पक्षमा कमजोरी देखाए पनि राजा महेन्द्रले राष्ट्रको स्वतन्त्रता सार्वभौमिक सत्तालाई उँभो उठाउनको निम्ति राजा महेन्द्रले प्रगतिशील र आँट देखाउनु भयो होइन। त्यसकारण विगतमा राजा महेन्द्रले नकारात्मक काम मात्रै गरे, पटक्कै सकारात्मक काम गरेनन् भनेर राजा महेन्द्रप्रति एउटा निषेधको कुरा नेपाल विरोधी तत्त्वहरू जो नेपालभित्र नेपाली नागरिक पनि होलान्, विदेशी पनि होला, नेपाल विरोधी तत्त्वहरूले राजालाई चाहिँ एकतर्फी ढङ्गले यो निरङ्कुश निरङ्कुश भन्दै गए र वास्तवमा राजा महेन्द्रको कदमले प्रजातन्त्रलाई बल पुर्यायो भनेर मैले पटक्क भनिनँ। प्रजातन्त्रको निम्ति त्यस बेला लड्यौँ, ठिकै गऱ्यौँ, तर राजा महेन्द्रले देशलाई भारतको चङ्गुलबाट निकाल्ने एउटा ठुलो ऐतिहासिक काम गर्नुभयो होइन। पृथ्वीनारायण शाहपछि राजामा तिनै एउटा यस्ता राजा हुन् जसले होइन गोहीले निलिरहेको मृगलाई उसको च्यापुबाट बाहिर निकाले। त्यस कारण राजा महेन्द्र यस कारण ठुलो राष्ट्रवादी राजा हुन्। यद्यपि उनको काम गर्ने तरिका निरङ्कुश थियो, त्यसमा हामी पनि सहमत छैनौँ होइन। तर यसकारण यस्तो ढङ्गले त्यो एउटा परिवर्तन बाहेक अरू सबै परिवर्तन, त्यो चाहिँ दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन भए पनि 7 साल 46 साल 63 सालका परिवर्तन डेमोक्रेटिक भनियो, तर डेमोक्रेटिक मात्रै होइनन्, अवाञ्छित विदेशी प्रभाव र हस्तक्षेपका आन्दोलन हुन्, ती परिवर्तनहरू हुन्। त्यसले नेपाललाई कमजोर बनायो। 7 साल 46 साल 63 सालका ती हस्तक्षेपहरूले, विदेशी प्रभाव र हस्तक्षेपले कमजोर बनायो, नेपाल कमजोर भयो। त्यसको दशी प्रमाण नै हो कि भारतले 76 सालको कार्तिक 16 गते 400 वर्ग किलोमिटर जमिन, नेपालको जमिन मेरो हो भनेर कब्जा गर्यो र भारतले नेपालमा उन्नत स्तरबाट हमला सुरु गरेको छ। अहिले अमेरिकाले सारा नेपालीहरू, तपाईँले भन्छ केही दलालहरू छन् यसको पक्षमा लागेका, केही बिक्री भएका बुद्धिजीवीहरू, केही एनजिओको पैसा खाने बुद्धिजीवीहरू, केही भनौँ अमेरिकनहरूको भनौँ 70 सालको चुनावमा 74 सालको चुनावमा पैसा खाने तत्त्वहरू होइन, यस्ता कतिपय राजनीति गर्छु भन्ने देश बिक्री गर्ने तत्त्वहरू छन्।
हजुर
ती मुठीभरका मान्छे हुन्। आज देश पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणका तुमुल रूपमा जागरुक नेपालीहरूले नो एमसिसी, यो राष्ट्रघाती छ, यसलाई नल्याउँ, यो ल्यायो भने देश रक्तकुण्डमा डुब्छ भनेर भनिरहेका छन् होइन। त्यस कारण यसरी विरोध गरिरहेको बेलामा केही मुठीभरका मान्छेहरूले त्यसको सपोर्ट गरेका होलान् र त्यसलाई तिनै आफ्ना दलालहरूलाई दबाब दिएर त्यो नेपाललाई भनौँ न द्वन्द्वमा, भारत अमेरिकाको रणनीतिमा, उसको सैनिक गठबन्धनमा र नेपाललाई रक्तकुण्डमा झोक्नको निम्ति अहिले अमेरिकाले आफ्नो अधिकारीलाई यहाँ पठाउँदैछ। उनीहरूले यहाँ आएर यहाँका यी आफ्ना दलाललाई उसले हौसला पनि दिनेछ, नमान्दाखेरि दबाब पनि दिनेछ र उनीहरूले पारित गर्न कोसिस गर्नेछन्। तर नेपाली जनताले त्यो अमेरिकी अधिकारीहरूको भ्रमणलाई निन्दा गर्नुपर्छ, विरोध गर्नुपर्छ र उनीहरूले जो जुन नेपाल राष्ट्र विरोधी जुन गलत मनसाय छ त्यसलाई असफल पार्नुपर्छ र तिनीहरूको पछि लागेर सत्तामा पुग्नको निम्ति मातृभूमिको बिक्री गर्ने, मातृभूमिलाई नरक कुण्डमा डुबाउन तयार भएका काङ्ग्रेस नामधारी नेताहरू, कम्युनिस्ट माओवादी नामधारी नेताहरू, समाजवादी नामधारी नेताहरू अथवा अब केपी ओलीले के गर्नु न अझै टुङ्गो लागेको छैन। म सुन्दैछु के प्रचण्ड शेरबहादुर देउवाले केपी ओलीलाई मिलेर जाउँ, राष्ट्रिय सरकार बनाऊ, एमसिसी पास गरौँ भनेर भन्दैछन् अरे। अहिले केपी ओलीलाई विगत कालमा गरेको राष्ट्रघाती काम सच्याउने एउटा मौका मिलेको छ, उनी प्रतिपक्षमा छन्। हिजो एमसिसी पास गरेदेखि मेरो सत्ता लमिन्छ कि भनेर हिजो उनले लोभ गरेर त्यो कुकार्य गरेका थिए, त्यो गलत, तर अहिले त उनी विपक्षमा छन् होइन।
हजुर हजुर
यस्तो स्थितिमा उनलाई त्यो पास गर्ने कुनै दायित्व पनि छैन उनीमाथि र उनले प्रत्यक्ष फाइदा पनि पाउँदैनन्।
छैन।
यस्तो बेलामा पनि केपी ओलीले, मलाई त केही शेरबहादुर देउवाले उनलाई आफ्नो चिहानसँगै आफ्नो कुकार्यमा उनलाई पनि जोड्नको निम्ति कोसिस गरे होला। ज्ञानेन्द्र बहादुर कार्कीलाई केपी ओलीको घरमा पठाएर उनले गरे होला, स्वाभाविक छ उनले गर्छन् नि।
हजुर।
तर केपी ओलीले त्यस्तो मूर्खतापूर्ण निर्णय गर्लान् भन्ने मलाई लाग्दैन होइन।
अब
गरे भने झन् उनीहरू समाप्त भएर जानेछन्,
हस्, अनि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र अन्तिममा मैले एउटा प्रश्न राखेँ, यो वर्तमान सरकार अर्थात् देवा सरकारको पनि लगभग लगभग पहिलेको सरकार जस्तै चाहिँ देखियो। अब यो के हो, सरकारले चाहिँ दुखी नेपाली जनताको चाहिँ चुलो र चोलो फेर्न सक्ने अवस्था सिर्जना होला?
ज्यान गए छैन। यो कसरी हुन्छ? हामीले त पहिले नै भनेको थियौँ, जस्तो 75 सालमा यो केपी ओलीले जब 77 सालको पुस 5 गते चुनाव संविधान नागेर चुनावको घोषणा गर्दा पनि हामीले भनेका थियौँ, अब यो चुनाव संविधानले यो कदमलाई सही ठानो भने चुनावै ठिक हो, पुनर्स्थापना भएर कुनै समस्या हल हुन्न भनेका थियौँ।
हजुर
यो 8 गते जेठ 78 सालमा उनले विघटन गरे, यो पनि भनौँ न संविधान विपरीत नै थियो होइन। तर हामीले यदि यो संविधान अनुकूल हुन्थ्यो भने चुनावै ठिक हो भनेका थियौँ होइन, संविधान अनुकूल हुन्थ्यो भने मैले भनिरहेको छु।
हजुर हजुर हजुर
र सर्वोच्चले यो संविधान प्रतिकूल छ भनेर 5 पुस 5 गतेको पनि र यो जेठ 8 गतेको कदमलाई पनि उसले खारेज गर्यो र पुनर्स्थापना गर्यो। पुनर्स्थापना यो संसद अनुकूल त हो, यो संविधान अनुकूल हो।
तर उसले त्योभन्दा अगाडि गरेर बढेर उसले चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो परामदेशद्वारा देउवालाई नै प्रधानमन्त्री बनाउन किन ल्यायो भने देउवा नै चाहिएको थियो पश्चिमाहरूलाई, इन्डो पश्चिमाहरूलाई। यो एमसिसी पास गर्न देउवा चाहिएको थियो, खुकुलो नागरिकता पास गर्न, नागरिकता नीति पास गर्न देउवा नै चाहिएको, त्यस्तै नेपालको राष्ट्रिय हितमाथि गद्दारी गर्न देउवा नै चाहिएको, चीनसँगको सम्बन्ध बिगार्न देउवा नै चाहिएको हुनाले नै सर्वोच्चको राजनीतिक निर्णय आयो र यस्तो काम भएको। त्यसकारण स्वाभाविक छ कि जुन उद्देश्य पूर्ति गर्नको निम्ति सर्वोच्चको राजनीतिक निर्णयबाट देउवा सरकारमा पुगेका छन्, उनले त्यो त काम गर्ने नै भए। तर जनताको विरोध भइरहेको हुनाले त्यो जनताको विरोधबाट डराएर यो शेरबहादुर देउवाले पास गर्दैन कि, अब प्रचण्डले साथ देलान् नदेलान् कि, माधवले नदेलान् कि भनेर ठोक्नको निम्ति, उनीहरूलाई पुचकार्नको निम्ति आएका हुन्। अब हेरौँ, हिजो केपी ओलीको विरोधमा जाँदा माधव र प्रचण्डले अमेरिकालाई गुहाराएका थिए र अमेरिकनहरूलाई एम्बेसेडर र उनीहरूका अधिकारीलाई भेटेर हामी नै एमसिसी पास गरिहाल्छौँ नि भनेका थिए, होइन?
हजुर।
अब त्यो हिजो त्यसो भन्ने अहिले किन गर्दैनौँ भनेर उनीहरूको पनि खै गर्नेछन्, होइन? अब यिनीहरूले अहिले जुन ढङ्गले प्रचण्ड माधव दुइटैले संशोधन एमसिसीमा संशोधन नगरी पास हुँदैन भनेको छ, संशोधन खालि त्यसको कुनै निरर्थक धारालाई, निरर्थक कुरालाई संशोधन गरेर त्यसका नेपाललाई घात गर्ने राष्ट्रघाती धारालाई जस्ता तस्तै राखेर काम नलाग्ने अर्थविहीन धारालाई केही कुरालाई मात्रै संशोधन गरेर त्यसलाई पास गर्ने तिनीहरूले खेल पनि गर्न सक्छन्, होइन? त्यही गर्नको लागि एमसिसीको अधिकारी आएको पनि हुनसक्छ। एमसिसी संशोधन गर्दिनँ भनेको केही गैर जरुरी कुराहरू जस्तो नङ काटेर फाले जस्तो, बढेको केस काटेर फाले जस्तो, त्यसलाई
भनेपछि नेपाली जनताले चाहिँ यो सरकारबाट पनि केही नेपालीको जनजीवनमा सुधार होला भन्ने आश नराखे हुन्छ।
होइन आशा त्यही कारण यो छैन। यो त वास्तवमा इन्डो पश्चिमा शक्तिहरूको रणनीतिलाई लागू गर्नको निम्ति देउवाको सरकार आएको। अब यिनको पहिलो काम हेर्नुहोस् न, यो संशोधन यही एमसिसी पास गर्नु हो, नागरिकता पास गर्नु हो, उनले सरकारसम्म बनाउन सकेका छैनन्, होइन? हामीले त पहिला भन्नु संविधान सङ्गत भयो, पुनर्स्थापना गर्नु संविधान अनुकूल त हो, तर यसले निकास दिँदैन भनेर हामीले भन्दै आएका हौँ, यसले निकास दिने नै कुरा छैन।
हजुर हजुर हजुर।
हेर्नुहोस्, त्यही कारण यो विदेशीहरूले नियुक्त गरेका प्रधानमन्त्री हुन्, यहाँ सर्वोच्च अदालतको राजनीतिक निर्णय परामर्शबाट आएका प्रधानमन्त्री हुन्। यिनले नेपाली जनताको हित गर्ने होइन, यिनले नेपाली जनतालाई द्वन्द्वमा ठेल्नेछन्, होइन? र नेपाललाई नरक कुण्डमा ठेल्ने काम बाहेक यिनले राम्रो काम गर्दैनन् भन्ने कुरा यिनका गतिविधिबाट सरकारमा पुगेदेखि यता यति धेरै यिनले यति तल गिरेर गर्लान् भन्ने त मैले सोचेको थिएन। केही त पश्चिमाहरूले, इन्डो पश्चिमा शक्तिले यिनलाई संविधान सर्वोच्च अदालतको परामर्शद्वारा राजनीतिक निर्णयद्वारा त ल्यायो, तर यिनी यति तल गिरेर जालान् भन्ने मैले सोचेको थिएन, तर मैले सोचेको भन्दा धेरै तल गिरे।
हस्, कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।